ओके साथीहरू, आजको भिडियोमा चाहिँ म हजुरलाई भिसा कार्डबाट चाहिँ हामीले इसेवासम्म चाहिँ कसरी पैसा लोड गर्न सकिन्छ भनेर चाहिँ जानकारी दिनेछु है त। यदि हजुरहरू पनि भिसा कार्डबाट चाहिँ इसेवामा पैसा राख्न चाहनुहुन्छ भने चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। त्यस्तै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यसका लागि चाहिँ हजुरले फर्स्टमा चाहिँ हजुरको चाहिँ इसेवा ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि हजुरले यहाँ लोड मनी भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। सिम्पली यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ सिम्पली हजुरले लोड भ्यू कार्ड भन्ने अप्सन रहेको छ यहाँ एउटा, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँबाट चाहिँ हजुरले कार्ड टाइप चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। मसँग अहिले एभाइलेबल चाहिँ इन्टरनेसनल कार्ड रहेको छ, सो म इन्टरनेसनल कार्डमा सिलेक्ट गर्छु है त। अब यहाँबाट चाहिँ हजुरले आफ्नो आवश्यकता अनुसार मिनिमम 10 एनपिआरसम्ममा चाहिँ हजुरले पैसा निकाल्न चाहिँ सक्नुहुन्छ। मसँग सिम्पली 13 एनपिआर जतिको चाहिँ युएसडिटी चाहिँ भिसा कार्डमा रहेको छ, सो म चाहिँ 13 सिलेक्ट गर्छु है त। अब त्यस्तै गरी यहाँ पर्पोज भनेको छ, यहाँ हजुरले कुनै पनि पर्पोज चाहिँ युज गर्न चाहिँ सक्नुहुन्छ। अब त्यस्तै गरी यहाँ चाहिँ हजुरले चेकमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हजुरको केही फी चाहिँ लिन्छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ 0.36 चाहिँ फी भनेर चाहिँ सो गरेको छ है त। साथीहरू, यति गरिसकेपछि सिम्पली लोड फन्डमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ चाहिँ हाम्रो केही समय चाहिँ लोडिङ चाहिँ लिन्छ है त। अब यहाँ चाहिँ हजुरले के के राख्ने भन्ने कुरा चाहिँ म हजुरलाई आफ्नो भिसा कार्डसहित चाहिँ सो गराउनेछु। हजुरले साइडमा चाहिँ भिसा कार्ड चाहिँ देख्न सक्नुहुन्छ। साथीहरू, हजुरले स्क्रिनका साथै साइडमा पनि देख्न सक्नुहुन्छ। यहाँ अर्निङ टिप्स भनेर चाहिँ भिसा कार्ड चाहिँ देखाएको छ भने त्योभन्दा तल चाहिँ हाम्रो कार्ड नम्बर चाहिँ दिएको छ, त्यो चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है त। अब त्यस्तै गरी मन्थ इयर भनेर चाहिँ देखाएको छ। सिम्पली यहाँ चाहिँ 03/25 चाहिँ हाम्रो एक्सपायर डेट चाहिँ रहेको छ है त। सिम्पली यहाँ चाहिँ उक्त डेट चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ कार्ड होल्डर नेम भनेको छ, यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ अर्निङ टिप्स भन्ने कार्डमा चाहिँ नेम रहेको छ। सेम नेम चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ है त। यति टाइप गरिसकेपछि सिबिभी भनेको छ है त। अब यो सिबिभी भनेको चाहिँ हाम्रो 952 भन्ने रहेको छ। हजुरले कार्डमा चाहिँ देख्न सक्नुहुन्छ। मैले हजुरलाई कार्ड पनि साइडमै सो गरेर चाहिँ दिनेछु है त। अब यति राखिसकेपछि यहाँ चाहिँ इमेल भनेको छ, यहाँ चाहिँ हजुरले कुनै पनि इमेल चाहिँ राख्न चाहिँ सक्नुहुन्छ है त। जस्तो कि म एक्जाम्पलको लागि चाहिँ एउटा इमेल राखेर चाहिँ देखाउँछु। यति राखिसकेपछि सिम्पली हजुरले चाहिँ ओकेमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। ओकेमा ट्याप गर्न साथ यहाँ चाहिँ हाम्रो केही समय चाहिँ लोडिङ चाहिँ लिन्छ, हजुरले स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ है त। अब यहाँ चाहिँ हाम्रो सिम्पली 10 सेकेन्डको चाहिँ टाइम लिएको छ। यस्तै चाहिँ हजुरले आफ्नो कार्डबाट चाहिँ इसेवासम्म चाहिँ पैसा लोड चाहिँ गर्न सक्नुहुन्छ, जुनसुकै कार्डबाट, चाहे त्यो इन्टरनेसनल कार्डै किन नहोस् है त। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो सक्सेसफुल्ली इसेवामा चाहिँ 13 एनपिआर चाहिँ एड चाहिँ भइसकेको छ, जुन चाहिँ हामीले चाहिँ भिसा कार्डबाट चाहिँ गरेका थियौँ, जुन चाहिँ हाम्रो इन्टरनेसनल भिसा कार्ड पनि रहेको छ। साथीहरू, आजको भिडियो चाहिँ हजुरलाई अवश्य पनि मन पर्यो होला। भिडियो मन परेमा भिडियो लाइक तथा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरले यहाँ मेरो ट्रान्जेक्सन हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। भर्खर मात्र लोड गरिएको थिएँ, जुन चाहिँ मैले इन्स्ट्यान्ट नै आफ्नो इसेवामा चाहिँ सक्सेसफुल्ली पेमेन्ट पनि पाइसकेको छु है त। Thanks for watching video.